चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी विशेष गरेर अहिले बहुचर्चित एउटा बहसको विषय बनेको छ सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक अहिले संसदमा दर्ता भएको छ। यो विधेयकको पक्ष र विपक्षमा आफ्नै ढङ्गका तर्क र विश्लेषणहरू गरिँदैछन्। आज हामी विश्लेषक न्यौपानेसँग सामाजिक सञ्जाल नियमन सम्बन्धी यो विधेयक राजनीतिक दलहरूकै सरकार छ भन्नु पर्यो, यी दलहरूको अर्थात् यो सरकारले यो विधेयक संसदमा दर्ता गर्नु अर्थात् यो विधेयक नियमनका लागि यो विधेयक ल्याउनु कस्तो लाग्छ तपाईँलाई भनेर हामीले जिज्ञासा राखेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
मैले भूमिकामै विषय उठाएँ, तपाईँ धेरै जानकार पनि हुनुहुन्छ।
हजुर।
यो सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकलाई कसरी हेर्ने भनिदिनु त?
अब सामाजिक सञ्जाल पछिल्लो समयमा सूचना प्रविधिमा आएको एउटा चमत्कारपूर्ण यो आयाम हो होइन, डाइमेन्सन हो। त्यसकारण अब यसले चाहिँ सूचना सञ्चारको विस्तार गर्न, सन्देश प्रसारण गर्न, यावत कुराहरूमा चाहिँ परम्परागत मिडियालाई पनि क्रस गरेर अगाडि बढेको छ होइन। तर अब यसका कन्टेन्ट, यसमा प्रसारण हुने विषयवस्तु, त्यो माथि प्रयोगकर्ताहरूको अव्यवहारिकता भनौँ या उनीहरूको अबुझाइको कारणले गर्दा समस्याहरू चाहिँ देखिएका छन् होइन। अब समस्यालाई नियमन गर्न सरकारले चाह्यो भने अब त्यो अन्यथा भन्न मिल्दैन। र यसभन्दा अगाडि के भने क्यानाडाले, बेलायतले अनि अस्ट्रेलियाले पनि यो कानुनहरू कसैले बनाएर लागू गरेका, कसैले चाहिँ बनाउने उसमा चरणमा रहेका छन्। तर यहाँ चाहिँ के छ भने हाम्रो सरकारको तपाईँले व्यवहार हेर्नुभयो भने यसको प्रतिशोधपूर्ण व्यवहार र शैलीका कारण आम मान्छेलाई चाहिँ शङ्का उत्पन्न भएको छ है। र त्यहाँ चाहिँ अहिले विज्ञ अब जानकार मान्छेहरूले के भनिरहेछन् भने त्यहाँ चाहिँ एउटा जस्तो के कुरा उल्लेख गरिएको छ अरे भने त्यो विधेयकलाई पढ्न त पाएको छैन मैले, राष्ट्रिय सभामा पेश भएको छ होइन।
यति जरिमाना, यति जरिमाना, यति जरिमाना भनेर यो ढङ्गले हामीले अलिक बोक्रो बोक्रो हेरेका छौँ।
होइन, त्यसलाई चाहिँ के भनिएको छ भने गलत मनसायले त्यहाँ जुन सामाजिक सञ्जालमा पोस्ट गरिएका, सेयर गरिएका अथवा चाहिँ होइन प्रसारण गरिएका विषयवस्तु भनिएको छ अरे होइन। अब त्यो गलत मनसाय भनेको चाहिँ के, त्यसलाई कसरी परिभाषित गर्ने त? गलत तपाईँले मलाई केही कुरा भन्नुभयो, आलोचना गर्नुभयो भने पनि मेरा लागि त त्यो गलत मनसाय भयो नि त।
त्यसलाई जसरी पनि व्याख्या गर्दै भयो।
त्यसकारण सरकार चाहिँ अब विगतदेखिको स्थिति हेर्ने हो भने प्रतिशोधपूर्ण शैलीको कारण यो सरकारको अब मान्छेहरूले चाहिँ विश्वास गर्न सकेका छन्। अहिले त हुँदाहुँदै अब सत्तारूढ दलकै महामन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त अब यसको खुलेरै विरोध गरेका छन् होइन।
हो।
त्यसकारण मुख्य कुरा के हो भने सरकारको प्रतिशोधपूर्ण शैलीका कारण चाहिँ आम मान्छे विश्वस्त हुन सकेका छैनन् र सरकार गर्नुपर्ने एकातिर अर्कोतिर कामहरू चाहिँ गरेको कारणले यो समस्या उत्पन्न भएको।
जस्तो नि सामाजिक सञ्जालमा ती ढङ्गका भनौँ न अव्यवहारिक गैर कानुनी भनौँ, कानुनले चाहिँ लेख्न बोल्न बन्देज गरेका कुरा आए भने त अहिले भएको जुन यथावत रहेका चाहिँ भनौँ न साइबर क्राइम भनौँ होइन, यो विद्युतीय कारोबार ऐन अन्तर्गतका कानुनले नै पनि धेरै कारवाही गरेको हामीले भेटेका छौँ, देखेका छौँ। र यो कुरो सामाजिक सञ्जालमा के लेख्ने के नलेख्ने भन्ने कुरो त त्यो व्यक्तिको आफ्नो स्व अनुशासन र स्व विवेकमा पनि रहन्छ नि त होइन। तर सरकारले चाहिँ यो ढङ्गले तपाईँले अघि भने जस्तै यो मनसायले चाहिँ तिमीले लेख्यौ भने कसैलाई 2 वर्ष जेल, यति चाहिँ जरिमाना, कसैलाई यति यति भनेर त्यो एउटा फेयरिस्ट नै छ भनेदेखि यसले कतिपयले के भनेका छन् भने यो अभिव्यक्ति स्वतन्त्रतामाथिको चाहिँ एउटा निरङ्कुश ढङ्गले आएको यो विधेयक हो भनेका छन्। कतिपयले होइन यो जथाभावी यो अलिक छाडा छाडा ढङ्गले भइसकेको थियो सामाजिक सञ्जाललाई चाहिँ एउटा छाडा परिवेशमा हिँडाउनेहरूका लागि यो ठिकै पनि हो। तर हामी आम नागरिकले चाहिँ के सोच्ने के बुझ्ने भनिदिनु त?
यो यस्तो हो, तपाईँको अभिव्यक्ति स्वतन्त्रतामाथि नै प्रहार गर्दैन भनेर भन्न सक्ने मनासिब आधार छैन। किनभने हरेक विधेयकहरू ल्याउँदाखेरि सरकारवालासँग प्रशस्त छलफल गरेर मात्र ल्याउनुपर्छ होइन। अब यसमा त्यस्तो खासै मन्त्री परिषदले चाहिँ यो राष्ट्रिय सभामा पेश गरेको छ र अन्य कुनै सरकारवालाहरू होला नि त, तपाईँ प्रेससित सम्बन्धित यावत सङ्घ संस्थाहरू छन्, पार्टी नै पिछेका छन् होइन, मानव अधिकारसितको कुरा भयो।
ह्युमन राइट्ससँग
अब त्यो यी सबैसँग पर्याप्त छलफल र गृह कार्य नगरिकन
होइन, पर्याप्त छलफल र गृह कार्य गरेको थियो भने त काङ्ग्रेसका महामन्त्री सांसद विश्वप्रकाश शर्माले चाहिँ यो त ठिक भयो, यो बेठिक भयो त भन्नुपर्ने थिएन होला।
हो हो, त्यसकारण यो पर्याप्त छलफलमा नल्याइकन यो चाहिँ राष्ट्रिय सभामा पेश गरिएको कारणले गर्दाखेरि चाहिँ नि यसले भोलि अभिव्यक्ति स्वतन्त्रतामा हनन गर्दैन भनेर भन्न सकिँदैन। हेर्नुहोस् है, अब तपाईँले अघि भन्नुभएको कुरा के हो भने अब हरेक यसमा समस्याहरू पनि छन्, त्यो हामीले सुरुमै भन्यौँ। तर समस्या साथसाथै यो सामाजिक सञ्जालले चाहिँ यो प्लेटफर्मले रोजगारी सिर्जना गरेको छ, सूचना प्रविधिमा चाहिँ नि ठुलो एउटा फड्को मारेको छ, सन्देश प्रवाह गरेको छ, स्वास्थ्य लगायत शिक्षा हरेक कुरामा चाहिँ नि यसले सहयोग गरेको छ, होइन।
फड्को मारेको छ। कतिपयका गलत प्रयोगलाई चाहिँ होइन
अनि महत्त्वपूर्ण कुरा त रोजगारी समेत दिएको छ यसले। भनौँ न, तपाईँको यो क्यामेरा यसमा स्टुडियोमा राज्यले त कुनै सहयोग गरेको छैन नि, बरु तपाईँले उल्टै कर तिर्नुहुन्छ राज्यलाई, होइन।
छैन।
बिचरा आफ्नो दुःख बनीबुतो गरेर चाहिँ एउटा क्यामेरा किनेर हिँडेको छ ऊ, होइन, उसलाई समेत चाहिँ नियमन गर्न सक्दैन राज्यले भनेर भन्न सकिँदैन, किनभने
किनभने हामीले यहाँबाट सरकारले गरेका चाहिँ भनौँ न नागरिकलाई मन परेनन् अथवा यो नागरिक अधिकारको पक्षमा छैन यो निर्णय भनेर हामीले नै यहाँबाट बोल्यौँ भने भोलि हामीलाई नै यो गलत मनसायले चाहिँ भन्दै आउला।
गलत मनसायले हुने हो नि त त्यो। हो हो, त्यसकारण सरकारले गरेका गलत क्रियाकलापलाई चाहिँ सकारात्मक ढङ्गले एउटा आलोचनात्मक प्रस्तुति गर्दाखेरि नै उसलाई त त्यो त गलत मनसाय हुने हो।
भनेको यहाँ त खबरदारी पनि गर्न पाउँदैनस् भने जस्तो जस्तो कुरो आयो नि त होइन।
त्यसकारण त्यहाँ भएका कुराहरूलाई परिमार्जन गर्ने, व्यापक रूपमा छलफल गर्ने गरी चाहिँ यो ल्याउनुपर्छ, नत्र भने चाहिँ यसले चाहिँ अभिव्यक्ति स्वतन्त्रता हनन गर्दैन भनेर भन्न सकिने र ढुक्क हुनुपर्ने चाहिँ अवस्था छैन। अहिले तपाईँले हेर्नुभयो भने सबै प्रेससित सम्बन्धित सङ्घ संस्थाहरूले विरोध गर्न थालिसकेका छन्, होइन, गरेको छ,
हो, पत्रकार महासङ्घले गरेको छ, स्वयं सत्तारूढ दलकै महामन्त्रीले विरोध गर्नुभएको छ विश्वप्रकाश शर्माले।
महामन्त्रीले गरेका छन्, होइन। अब त्यस कारणले गर्दाखेरि यसमा अब आम नागरिकसित यो सरोकार राख्छ यसले पक्कै पनि, होइन। त्यसकारण आम नागरिकको तर्फबाट पनि यसमा खबरदारी आवश्यक छ। यो चाहिँ यसलाई चाहिँ अब विधेयक सरकारले चाह्यो भने ल्याउने हो, नियमन गर्ने हो, त्यसमा के आपत भयो र, होइन। हिजो अस्ति नै त अहिले नेपाल प्रहरीको रिपोर्टमा 15,000 मुद्दाहरू त तपाईँ साइबर क्राइम अन्तर्गत थाती छन् त, होइन। त्यो जनशक्ति बढाउने, त्यो मुद्दाको छिटो होइन छिनोफानो गर्ने, अब त्यो कामतिर लाग्यो भने अहिले अघि तपाईँले भने जस्तो विद्यमान कानुनले नै विद्युतीय कारोबार अन्तर्गत नै पनि प्रशस्त कुराहरू नियमन गर्न सकिन्छ, होइन।
ऐन अन्तर्गत चाहिँ
तर यो नगरेर अब राज्यले चाहिँ एउटा डर देखाएको हो कि भयभाव फैलाउनु खोजेको हो कि
अथवा सरकारले चाहिँ हाम्रा विरुद्धमा चाहिँ अब तिमीले बोल्न पाउँदैनौ भन्ने ढङ्गले घुमाउरो ढङ्गले ल्याएको हो कि होइन?
होइन, त्यो त हरेक सरकारले उसले आफ्नो प्रशंसा नै चाहन्छ नि यस्ता देशहरूमा त, होइन। तर खास गरी आलोचनालाई छेक्ने कामहरू त उहिलेदेखि गरिआएका छन् त। त्यसकारण आलोचनालाई छेक्नु हुँदैन, मान्छेलाई अभिव्यक्ति स्वतन्त्रता प्रदान गरिनुपर्छ र जसले प्रयोग गर्छ उसले पनि त्यो सामाजिक मूल्य मान्यताको आधारमा नै प्रयोग गर्नुपर्छ।
त्यही त आफू एउटा सो अनुशासनमा रहेर प्रयोग गर्नु पर्यो होइन।
एकदमै एकदमै।
राज्यले दिएका चाहिँ भनौँ न नागरिक अधिकारलाई चाहिँ राखेर, सुरक्षित राखेर। कतिपयले के पनि भन्न सुरु गरे भने कतिपय नेताहरूलाई नै भनौँ न विशेष गरेर राजनैतिक दलका अलिक ठुला हुँ भन्ने राजनीतिक दलका नेताहरूलाई नै उहाँहरूका गतिविधिलाई पनि त्यो विशेष गरेर सामाजिक सञ्जाल मार्फत चाहिँ आम नागरिकले असन्तुष्टि पोख्न थालिसकेपछि भनेको हामीप्रति चाहिँ नागरिकको जुन असन्तुष्टि छ त्यो चाहिँ अलिक छताछुल्ला भयो भनेर यसलाई रोकौँ न भन्ने ढङ्गले पनि ल्याएको हुनसक्छ भन्ने कतिको अनुमान छ कि
अब यस्तो हो, त्यस्तो कुरा त अब तपाईँको अब रोकेर रोक्नु चाहिँ नहुने हो क्या खास गरी, किनभने त्यसले त खास गरी उनीहरूलाई नै सुध्रिने
नागरिकले हाम्रो कस्तो मूल्याङ्कन गर्दैछन् भन्ने कुरा पनि होला नि त।
भन्ने अवसर पैदा हुन्छ नि, होइन। त्यस कारणले गर्दा अब अर्को कुरा के छ भने यो अहिलेको चाहिँ नेपालको मात्रै समस्या होइन, यो विश्वव्यापी समस्या हो नि त, होइन। त्यस कारण
नेपालमा मात्रै सामाजिक सञ्जाल र नेपालमा मात्रै सरकार, नेपालमा मात्रै दल भएको त होइन होला।
होइन, यो जुन सामाजिक समस्याकै, सामाजिक सञ्जालकै समस्या विश्वव्यापी समस्या हो। हेर्नुहोस्, त्यस कारण हाम्रो जस्तो देशले यसलाई कसरी नियन्त्रण गर्ने? अब त्यहाँ के भनेको छ भने सञ्चालकलाई अधिकतम 25 लाखसम्म, होइन, प्रयोगकर्तालाई 5 लाखसम्म 15 वर्षसम्म कैद अधिकतम, होइन।
हो,
त्यसकारण
हामीले अहिले यहाँ कुरा गर्दा पनि अलिक डराइ डराइ पो कुरा गर्ने बेला भयो त होइन।
किनभने त्यो त न्यायाधीशको भर पर्छ, त्यो कति कति दिने भन्ने कुरा, होइन। 15 लाख र 5 वर्ष भनेपछि त उसको भरमा पर्ने हो नि त, होइन।
हो,
त्यस कारणले गर्दाखेरि अब यी सम्पूर्ण कुरा जसले जसले चलाउँछ चलाउनेलाई पनि यहाँ नेपालमा पोइन्ट राख्नुपर्ने होइन, यो निर्देशना पालना गर्नु भनेको छ, यो सम्भव छ कि छैन त्योतिर पनि ध्यान दिनुपर्छ। जस्तो तपाईँलाई एउटा पुरानो घटना स्मरण गरौँ, निर्मला पन्तको बलात्कारपछि जुन हत्या भयो त्यसदेखि पछाडि इन्टरनेटमा चाहिँ यो पोर्नोग्राफी पुरै बन्द गर्ने भनेर चाहिँ नेपाल सरकारले निर्णय गर्यो। अब अहिले पनि आइरहेछ। त्यसकारण हाम्रो क्षमता कति छ, हामी कति गर्न सक्छौँ होइन, अब आफ्नो चाहिँ नि जनशक्ति बढाउने, विद्यमान कानुनहरूको भरपुर प्रयोग गर्ने, अब त्यतातिर गर्नुपर्ने हो।
हो, हाम्रो पहुँच कस्तो हो, के हो?
अब त्यतातिर खासै चाहिँ अब ध्यान देखिँदैन। त्यस कारणले गर्दाखेरि भोलि यो सरकारतिर नै पर्ने हो कि फेरि। अब यो अहिले जो चाहिँ सरकारमा छ दलहरू, यो सधैँ त त्यहाँ सरकारमा बस्दैन नि त।
होइन, बसेकैको पनि पार्टीको महामन्त्री चिनिएको, देशले चिनेको नेताले विरोध गर्दैछ फेरि।
गरिसक्यो होइन। त्यो त यस्तो हो, राम्रो मान्छेले अथवा एउटा चाहिँ राजनीतिक व्यक्तिले के गर्छ भने आज प्रतिपक्षमा हुँदा जुन गरे हुन्छ सत्तामा हुँदा पनि त्यही गर्नुपर्छ, नहुने कुरा गर्नु हुँदैन।
वास्तवमा विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसको प्रवक्ता हुँदाखेरि पनि यसको विरोध गर्नुभएको थियो होइन?
जस्तो प्रदीप गिरीले भनेकै छन् नि कि प्रतिपक्षमा हुँदा त्यस्ता कुरा गर्नु जुन कुरा आफू सत्तामा गएपछि गर्न सकियोस् होइन। त्यसकारण सधैँ त यो दल सत्तामा हुँदैन, सत्ताभन्दा बाहिर आएपछि फेरि त्यो सरकारको यिनले आलोचना गर्नु पर्ला होइन।
हुँदैन।
अब यस्ता कुराहरूमा ख्याल नगरिकन चाहिँ यो उहाँहरूले जुन काम गर्नुभएको छ यो राम्रो हुँदैन। अब तपाईँले के भने यो जो प्रयोगकर्ता छ, प्रयोगकर्ताले आत्मअनुशासन हुने तपाईँले जुन कुरा गर्नुभयो
हो, सो अनुशासन आफैले सेन्सर गर्नु पर्यो। मैले के लेख्थेँ?
गर्नु पर्यो भनेर जुन भन्नुभयो, तर तपाईँ हामीले नै उपल्लो तहका होइन सत्तामा बसेका मान्छेहरूको अभिव्यक्ति विचार सुन्नुभयो भने
पार्टीका नेता र कार्यकर्ताको विशेष गरी सामाजिक सञ्जालमा स्ट्याटस हेरौँ न, उहाँहरू आफूलाई नेता कार्यकर्ता भन्नुहुन्छ राजनीतिक दलका।
ल हेर्नु त, तपाईँको अहिलेकै सञ्चार मन्त्री, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले त्यो आइजिपीको जिब्रो थुत्ने भने होइन, त्यो भन्न पाइन्छ? महेश बस्नेतको अभिव्यक्ति हेर्नुहोस्, स्वयं प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुहोस्। त्यसकारण सबै संयमित हुनुपर्छ, कानुन बनाएर हुने होइन के। त्यसकारण सबै संयमित हुनुपर्छ, नत्र भने यो चाहिँ समस्या सिर्जना हुन्छ र नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने काम गर्नु हुँदैन। त्यसकारण शङ्का छ, किनभने यो प्रतिशोधपूर्ण व्यवहार गर्छ नि त राज्यले होइन।
जस
रवि लामिछानेकै केसमा हेर्नुभयो भने त्यो देखिन्छ, सबैले भन्न थालिसकेका छन्। त्यस कारणले गर्दा यसको प्रतिशोधपूर्ण शैलीका कारण अब यसले भोलि नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा हनन नगर्ला भनेर भन्न सकिँदैन।
होइन, सरकारले राज्यले कानुन त ल्याउँछ कि, तर तपाईँलाई के लाग्छ यो ल्याउनुको पछाडिको उद्देश्य चाहिँ के छ त? किनभनेदेखि तपाईँले अघि भन्नुभयो यिनै राजनीतिक दल भोलि सत्तामै रहन्छन् भन्ने छैन, सत्ता बाहिर पनि हुन सक्छन् भने नागरिकका लागि राज्यले त नागरिकको हित, लोकहितमा काम गर्छ नि त होइन, गर्नुपर्ने हो। यो पछाडि फाइदा चाहिँ के दिएको अथवा यो ल्याउनुको पछाडिको चाहिँ सरकारको चाहिँ आफ्नो के हुन सक्छ अभिष्ट चाहिँ?
अब यस्तो हुनसक्छ के भने यिनीहरूले मिसन 84 मिसन 84 भनिरहेछन् होइन। अब यिनको चाहिँ हरेक हिसाबले अवस्था कमजोर हुँदै जाँदैछ, जनतामा वितृष्णा फैलिया छ है।
हो।
र अहिले पछिल्ला केही दलहरू र केही स्वतन्त्र व्यक्तिहरू यही सोसियल मिडिया प्लेटफर्मको प्रयोग गरेर उनीहरू चाहिँ पद लोकप्रिय बने, पदै हासिल गरे नि।
हो, लोकप्रिय पनि बन्दैछन्।
बालेन शाहको हेर्नुहोस्, हर्क साम्पाङकै हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब कतै आफ्नो त्यो गुमेको अवस्थालाई सुधार गर्न सकिन्छ कि भोलि त त्यो तपाईँको गलत मनसाय हुने भयो नि त उनीहरूले केही भनिदियो भने होइन। त्यस कारण उसलाई लगेर फेरि तपाईँको अर्को महत्त्वपूर्ण कुरा के रहेछ भने यसमा यो विधेयकै फौजदारी कानुन अन्तर्गत छ अरे।
हो,
र फौजदारी कानुन हुने बित्तिकै लगेर थुन्न सकियो नि त होइन।
थुन्न पायो।
जस्तो रवि लामिछानेलाई सङ्गठित अपराध भन्यो, लगेर चाहिँ थुनिदियो। त्यसकारण यो चाहिँ एकदमै गलत नियतले देखिन्छ, किनभने फौजदारी कानुन आकर्षित हुनु होइन। अनि यो समस्या छ हेर्नुहोस्, यो किन तपाईँले ल्यायो भन्नुभयो भने यो चाहिँ विशेष गरेर सरकारप्रति रुष्ट युवा जमातहरू, युवाकै त पहुँच छ सामाजिक सञ्जालमा, त्यसकारण उनीहरूले उनीहरूका कर्तृत्व बाहिर नल्याउन् र आफू चाहिँ केही हदसम्म सुरक्षित हुन सकियोस् भन्ने अभिप्रायले यो ल्याएको देखिन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि